नमस्कार, हजुरहरूलाई शेयर सिकर युट्युब च्यानलमा स्वागत छ। आजको यस भिडियोमा चाहिँ हामी डबल क्यान्डलस्टिक प्याटर्नको बारेमा सिक्न गइरहेका छौँ र योभन्दा अगाडिको भिडियोमा चाहिँ हामीले सिङ्गल क्यान्डलस्टिक प्याटर्नको बारेमा सिकिसकेका छौँ। यदि तपाईहरुले अगाडिको भिडियो हेर्नु भएको छैन भने यस भिडियो पश्चात चाहिँ तपाईहरुले त्यो भिडियोलाई पनि एकचोटि हेर्नुहोला। डबल क्यान्डलस्टिक प्याटर्न अन्तर्गत हाम्रो सबैभन्दा पहिलो क्यान्डलस्टिक प्याटर्नको नाम रहेको छ पियर्सिङ लाइन क्यान्डलस्टिक प्याटर्न। र पियर्सिङ क्यान्डलस्टिक प्याटर्नमा चाहिँ अब तपाईहरुले कस्तो देख्नुहुन्छ भने यहाँनिर के भइरहेको छ भन्दाखेरि मार्केटमा एउटा अलिकति डाउनफल हुँदाखेरि हैन, यो चाहिँ विशेष गरी मार्केटको एउटा डाउनफल हुँदै गर्दाखेरि एउटा बटम लेभलमा चाहिँ पियर्सिङ लाइन क्यान्डलस्टिक प्याटर्न देखिन्छ भने यसले चाहिँ एउटा रिभर्सलको मार्केट रिभर्सलको सिग्नल दिने काम गर्दछ। जस अन्तर्गत मार्केट यसरी अपट्रेन्डबाट डाउनफल हुँदै गर्दाखेरि यहाँनिर रेड क्यान्डल देखिराख्नु भएको छ र रेड क्यान्डल पश्चात चाहिँ हैन एउटा ग्रिन क्यान्डल फर्मेसन भएको छ र ग्रिन क्यान्डल चाहिँ अब मार्केटमा अब अघिल्लो दिनको पास्टको क्यान्डल भन्नुहुन्छ नि क्लोजिङ यहाँनिर दिएको थियो भने क्लोजिङ भन्दा भोलिपल्ट चाहिँ ग्याप डाउन ओपनिङ हुन्छ मार्केटमा र यो लेभलको ग्याप डाउन ओपनिङ पश्चात चाहिँ मार्केटमा अझै पनि अलिकति डाउनफल भएर यहाँनिर लोवरतिर विक्स फर्मेसन भइरहेको छ र त्यस पछाडि चाहिँ मार्केटले चाहिँ फेरि बिस्तारै बिस्तारै चाहिँ बढ्दै बढ्दै यो लेभलको हाई बनाएर चाहिँ क्लोजिङ चाहिँ लगभग प्रिभियसको रेड क्यान्डलको 50% भन्दा पनि एबोभ माथि गएर चाहिँ मार्केट क्लोज भएको छ भने यस्तो क्यान्डलस्टिक प्याटर्नलाई चाहिँ पियर्सिङ क्यान्डलस्टिक प्याटर्न भनिन्छ, जसले चाहिँ मार्केटमा एउटा रिभर्सलको सिग्नल चाहिँ जेनेरेट गर्ने गर्छ है त। र हामीले यहाँनिर पनि अब डिस्क्रिप्सन र मिनिङको यसको बारेमा के छ भन्ने कुरा पनि यहाँनिरबाट पनि हामीले एकचोटि पढेर अथवा भिडियोलाई पज गरेर तपाईँहरूले यसबाट पनि तपाईँहरूले केही कुराहरू सिक्न सक्नुहुन्छ। यसलाई चाहिँ हामीले अब चार्टमा हेर्दाखेरि चाहिँ यस्तो खालको देखिन्छ। पियर्सिङ क्यान्डलस्टिक प्याटर्न यहाँनिर ठ्याक्क फर्मेसन भइरहेको छ होइन। मार्केट अब यो लेभलबाट घट्दै घट्दै जाँदाखेरि बिस्तारै मार्केट यहाँनिर बढ्न खोज्दैछ र यो लेभलमा आएर चाहिँ एउटा पियर्सिङ क्यान्डलस्टिक प्याटर्न फर्मेसन भइरहेको छ। रेड क्यान्डल बनिरहेको छ र रेड क्यान्डल भन्दा ओपनिङ चाहिँ अलिकति तल भइरहेको छ। ग्याप डाउन ओपनिङ भएर चाहिँ मार्केटले कन्टिन्यू चाहिँ ग्रोथ गर्दै गर्दै चाहिँ यसको 50% भन्दा पनि माथि गइरहेको छ भने यसरी मार्केट चाहिँ एउटा डाउनफल हुँदै गर्दाखेरि चाहिँ पियर्सिङ क्यान्डलस्टिक प्याटर्न फर्मेसन हुन्छ भने मार्केटमा चाहिँ अब रिभर्सल हुने अथवा मार्केट चाहिँ अब अपट्रेन्डतिर जान्छ भन्ने कुराको चाहिँ यसले चाहिँ जानकारी दिन्छ है त, यसले चाहिँ इन्फर्मेसन दिन्छ। त्यही अनुसार हामीले चाहिँ एउटा बाइङ अपर्च्युनिटीलाई चाहिँ हामीले आइडेन्टिफाई गर्न सक्छौँ। नेक्स्ट हाम्रो क्यान्डलस्टिक प्याटर्नको नाम रहेको छ ठ्याक्कै पियर्सिङ क्यान्डलस्टिक प्याटर्नको उल्टो होइन, ठ्याक्कै अब नेगेटिभ क्यान्डलस्टिक प्याटर्न हुन्छ त्यसको ठ्याक्कै विपरीत candle dark cloud coverage candlestick pattern. Dark cloud coverage candlestick pattern पनि एउटा रिभर्सल क्यान्डलस्टिक प्याटर्न अन्तर्गत पर्छ भने यो चाहिँ मार्केट चाहिँ अपट्रेन्ड जाँदै गर्दाखेरि चाहिँ यो खालको क्यान्डलस्टिक प्याटर्न मार्केटमा देखा पर्छ भने चाहिँ मार्केटमा अब रिभर्सल हुन्छ अथवा मार्केट चाहिँ अलिकति डाउनफल हुन्छ भन्ने कुरा चाहिँ हामीले आइडेन्टिफाई गर्नुपर्छ। र विशेष गरी यो चाहिँ म्याक्सिमम देखिने है त क्यान्डलस्टिक प्याटर्न अन्तर्गत यो dark cloud coverage candlestick pattern चाहिँ म्याक्सिमम देखिन्छ। र यसमा चाहिँ के हुन्छ भन्दाखेरि मार्केट बढ्दै बढ्दै कन्टिन्यू अपट्रेन्डतिर जाँदै गर्दाखेरि चाहिँ अब यो खालको एउटा क्यान्डल फर्मेसन हुन्छ होइन, जुनमा चाहिँ अब यो क्यान्डल हेर्दाखेरि चाहिँ यो लेभलबाट ओपनिङ भएर चाहिँ यो लेभलमा क्लोजिङ भइरहेको थियो भने अब नेक्स्ट डे चाहिँ है अर्को दिन चाहिँ ठ्याक्क ग्याप अप ओपनिङ नै हुन्छ, यसको अब क्लोजिङ भन्दा अलिकति माथि नै ओपनिङ हुन्छ र मार्केटमा चाहिँ अलिकति फेरि त्यसबाट पनि इन्क्रिज भएर चाहिँ यो लेभलसम्म हाई फर्मेसन भइरहेको छ। यहाँनिर अप्पर विक्स अथवा यहाँ अप्पर विक्स बनिरहेको छ। अप्पर विक्स पश्चात चाहिँ फेरि है त मार्केटले चाहिँ बिस्तारै बिस्तारै चाहिँ अब सेलिङ प्रेसर दिँदै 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 गएर मार्केट चाहिँ यो लेभलसम्म चाहिँ लोवर बनाएर चाहिँ मार्केटको क्लोजिङ चाहिँ अब होइन प्रिभियस ग्रिन क्यान्डलको 50% भन्दा तल गएर चाहिँ क्यान्डल क्लोजिङ हुन्छ भने चाहिँ यस्तो क्यान्डलस्टिक प्याटर्नलाई चाहिँ dark cloud coverage candlestick pattern भन्छ। र यस्तो खालको क्यान्डलस्टिक प्याटर्न फर्मेसन हुन्छ भने चाहिँ मार्केटमा डाउनफल हुन्छ भन्ने खालको चाहिँ हामीले आइडेन्टिफाई गर्नुपर्छ। अब हामीले यसलाई चार्टमा हेर्दाखेरि चाहिँ यस्तो खालको देखिन्छ है त। मार्केटमा यसरी होइन यो लेभलबाट मार्केट डाउनफल हुँदै हुँदै गर्दाखेरि यो लेभलबाट मार्केटमा चाहिँ अब यहाँनिर के छ बुलिस इङ्गल्फिङ टाइपको क्यान्डलस्टिक प्याटर्न फर्मेसन भएको छ। त्यस पछाडि मार्केट अलिकति अपट्रेन्ड जाँदै जाँदाखेरि यो लेभलमा गएर चाहिँ एउटा dark cloud coverage candlestick pattern formation भएको छ होइन, जसमा चाहिँ अब ग्रिन क्यान्डलको यो लेभलबाट मार्केट चाहिँ ग्याप अप ओपनिङ भयो। ग्याप अप ओपनिङ भएर अलिकति यहाँनिर माथि जानको लागि एउटा स्याडो पनि देखिराखिएको छ। त्यस पछाडि चाहिँ कन्टिन्यू डाउनफल भएर चाहिँ प्रिभियस क्यान्डलको 50% भन्दा तल गएर चाहिँ क्लोजिङ भएको देखिराखिएको छ र नेक्स्ट डे चाहिँ कन्टिन्यू मार्केट डाउनफल हुँदै हुँदै यो लेभलसम्मको एउटा मार्केटमा गिरावट देखिराखिएको छ। Dark cloud coverage candlestick pattern चाहिँ यदि मार्केटको अपट्रेन्डमा देखिन्छ भने चाहिँ हामीले मार्केटमा अब चाहिँ गिरावट आउन आँटेको छ अथवा मार्केट रिभर्सल हुन आँटेको छ भन्ने कुरा चाहिँ आइडेन्टिफाई गर्नुपर्छ। अर्को क्यान्डलस्टिक प्याटर्नको नाम रहेको छ ट्विजर बटम है त। ट्विजर बटम क्यान्डलस्टिक प्याटर्न चाहिँ मार्केट डाउनफल हुँदै गर्दाखेरि फर्मेसन हुन्छ भने यसले चाहिँ मार्केटलाई चाहिँ अब रिभर्सल दिन्छ अथवा मार्केट चाहिँ अपट्रेन्डतिर जान्छ भन्ने खालको चाहिँ हामीले यो क्यान्डलस्टिक प्याटर्नबाट बुझ्नुपर्छ। र यहाँनिर के भएको छ भन्दाखेरि एउटा मार्केट डाउनफल हुँदै हुँदै है रेड क्यान्डल फर्मेसन हुँदै हुँदै गर्दाखेरि चाहिँ नेक्स्ट डे पनि एउटा ग्रिन क्यान्डल फर्मेसन हुन्छ र ग्रिन क्यान्डल र रेड क्यान्डल लोवर विक्स चाहिँ सिमिलर हुन्छ है। यसको अब लोवर विक्स र यसको लोवर विक्सको लो प्राइस चाहिँ सिमिलर हुन्छ भने यसलाई ट्विजर बटम क्यान्डलस्टिक प्याटर्न भनेर भनिन्छ। र यस्तो खालको क्यान्डलस्टिक प्याटर्न चाहिँ यदि बटम लेभलमा चाहिँ देखा पर्छ भने यसले चाहिँ मार्केटमा एउटा रिभर्सल दिन्छ भन्ने खालको चाहिँ हामीले बुझ्नुपर्छ है त। ल, यसको पनि अब हामीले चार्टमा हेर्दाखेरि चाहिँ कस्तो देखिन्छ भन्दाखेरि यस्तो खालको देखिन्छ है। मार्केट यसरी डाउनफल हुँदै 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 गर्दाखेरि यो लेभलमा आएर चाहिँ एउटा हामीले यहाँनिर ट्विजर बटम क्यान्डलस्टिक प्याटर्न देखिराखिएको छ। ट्विजर बटम क्यान्डलस्टिक प्याटर्न चाहिँ यदि एउटा डाउनफल हुँदै गर्दाखेरि हैन सपोर्ट लेभल एराउन्डमा देखा पर्छ भने चाहिँ मार्केटमा अब रिभर्सल आउन आँटेको छ भन्ने कुरा चाहिँ हामीले आइडेन्टिफाई गर्नुपर्छ। त्यही अनुसार चाहिँ मार्केटले कन्टिन्यू अप ट्रेन्ड लिएर चाहिँ मार्केट यो लेभलसम्म गइरहेको छ। र अर्को क्यान्डलस्टिक प्याटर्नको नाम छ ट्विजर टप है त। ट्विजर बटमको ठ्याक्कै उल्टोलाई चाहिँ हामीले ट्विजर टप क्यान्डलस्टिक प्याटर्न भनिन्छ। र यो चाहिँ विशेष गरी अप ट्रेन्डमा है त, मार्केटको अलिकति टप लेभलमा अथवा रेसिस्टेन्ट एरियामा चाहिँ यो खालको क्यान्डलस्टिक प्याटर्न फर्मेसन हुन्छ र त्यस्तो लेभलमा चाहिँ यस्तो खालको क्यान्डलस्टिक प्याटर्न फर्मेसन हुन्छ भने हामीले मार्केट अब चाहिँ अप ट्रेन्डबाट डाउन ट्रेन्डतिर जान आँटेको छ भन्ने कुरा चाहिँ हामीले आइडेन्टिफाई गर्नुपर्छ। र यहाँ के देखिराखेको छ भन्दाखेरि ग्रिन क्यान्डल फर्मेसन भइरहेको छ, मार्केट अप ट्रेन्ड जाँदै गर्दाखेरि फर्मेसन भएको देखिराखिएको छ। यो लेभलमा ओपनिङ भएको छ है, ओपनिङ भएर मार्केट कन्टिन्यू बढेर यो लेभलको एउटा हाई बनाएको छ र हाईबाट चाहिँ है त यो लेभलको हाई बनेको छ र हाईबाट चाहिँ अलिकति सेलिङ प्रेसर आएर चाहिँ मार्केट क्लोजिङ चाहिँ यो लेभलमा भएको छ। र यो क्यान्डलमा पनि अलिकति चाहिँ सेलरहरूको सेलिङ चाहिँ देखिराखिएको छ भने नेक्स्ट डे चाहिँ है अलिकति मार्केटमा चाहिँ ओपनिङ चाहिँ प्रिभियस डेको क्लोजिङको सिमिलर ओपनिङ भएको छ र मार्केटमा अलिकति बढेर यो लेभलको टप बनाइरहेको छ र प्रिभियस डेको क्यान्डलको हाई बराबरको चाहिँ टप बनाइरहेको छ नेक्स्ट डे अथवा यो क्यान्डलले पनि, रेड क्यान्डलले पनि है। र त्यस पछाडि चाहिँ फेरि कन्टिन्यू डाउनफल भएर मार्केट क्लोजिङ चाहिँ यो लेभलमा गएर भएको छ भनेपछि यस्तो खालको होइन टप चाहिँ सिमिलर एरियामा क्यान्डल एउटा टप रेसिस्टेन्ट एरियामा चाहिँ यस्तो ट्विजर टप टाइपको क्यान्डलस्टिक प्याटर्न फर्मेसन हुन्छ भने चाहिँ मार्केटमा अलिकति डाउनफल आउँछ भन्ने खालको चाहिँ हामीले बुझ्नुपर्छ है त। ल, यसलाई पनि हामीले चार्टमा हेर्दाखेरि चाहिँ यस्तो खालको देख्छौँ है। यहाँनिर देखिराखेको छ मार्केट यो लेभलबाट अप ट्रेन्ड जाँदै गर्दाखेरि होइन यो लेभलमा गएर चाहिँ एउटा tweezer top candlestick pattern formation भइरहेको छ र जस अन्तर्गत चाहिँ मार्केट एकदम ठुलो खालको क्र्यास नै भएको देखिराखेको छ। र यस्तो खालको क्यान्डलस्टिक प्याटर्न चाहिँ यदि मार्केटको रेसिस्टेन्ट जोनमा अथवा टप लेभलमा चाहिँ देखिन्छ भने हामीले मार्केटमा चाहिँ अब रिभर्सल आउन आँटेको छ भन्ने कुरा चाहिँ आइडेन्टिफाई गर्नुपर्छ। र नेक्स्ट क्यान्डलस्टिक प्याटर्नको नाम रहेको छ बुलिस हरामी है त। यो बुलिस हरामी पनि अब यो चाहिँ एउटा होइन रिभर्सल क्यान्डलस्टिक प्याटर्न है त। मार्केट डाउनफल हुँदै हुँदै गर्दाखेरि चाहिँ यस्तो बुलिस हरामी टाइपको क्यान्डलस्टिक प्याटर्न फर्मेसन हुन्छ भने चाहिँ यसले चाहिँ मार्केटमा चाहिँ अब रिभर्सल ल्याउँछ, मार्केट अब अप ट्रेन्डतिर जान्छ भन्ने खालको चाहिँ सिग्नल दिने गर्छ। र अब यसमा चाहिँ कस्तो देखिराखेको छ भन्दाखेरि अब यो रेड क्यान्डल है मार्केट डाउनफल हुँदै हुँदै गर्दाखेरि यो लेभलमा मार्केट ओपनिङ भएको छ, मार्केट अलिकति बढ्नको लागि उँभो गइरहेको छ होइन, यतातिर हाई बनाइरहेको छ र यतातिर चाहिँ अप्पर विक्स फर्मेसन भएर चाहिँ मार्केटमा फेरि कन्टिन्यू सेलिङ आएर चाहिँ यो लेभलको एउटा लो बनाएको छ। त्यस पछाडि फेरि मार्केटमा अलिकति डिमान्ड आएर चाहिँ यो लेभलमा क्लोजिङ भएको छ। यसरी एउटा चाहिँ हामीले यहाँनिर रेड क्यान्डल देखिराखिएको छ भने नेक्स्ट डे के भइरहेको छ भन्दाखेरि यहाँनिर हेर्नु होला मार्केटमा ग्याप अप ओपनिङ भइरहेको छ है त। यो लेभलमा मार्केट ओपनिङ भयो, ओपनिङ पश्चात अलिकति सेलिङ प्रेसर देखिराखिएको छ। त्यस पछाडि फेरि होइन यो लेभलको एउटा लोवर विक्स फर्मेसन भएर चाहिँ मार्केट एकदम बढेर यो लेभलको हाई बनाएको छ र मार्केटमा अलिकति क्लोजिङ लेभलमा चाहिँ यो लेभलमा आएर मार्केट क्लोजिङ भइरहेको छ। र यसरी है प्रिभियस क्यान्डलको बडी होइन बडीलाई चाहिँ अब नेक्स्ट डेको क्यान्डलको चाहिँ बडी चाहिँ अब बिचमा हुनु पर्यो है त, मतलब यो क्यान्डलभन्दा ठुलो बडी चाहिँ हुनु भएन यसको बडी। यसरी चाहिँ प्रिभियस क्यान्डलको बडीभन्दा अब नेक्स्ट डेको क्यान्डलको बडी चाहिँ सानो हुन्छ र यस्तो खालको क्यान्डलस्टिक प्याटर्न फर्मेसन हुन्छ भने यसलाई चाहिँ हामीले बुलिस हरामी क्यान्डलस्टिक प्याटर्न भन्छौँ। र यस्तो क्यान्डलस्टिक प्याटर्न फर्मेसन यदि बटम लेभलमा हुन्छ अथवा सपोर्ट लेभलमा देखिन्छ भने चाहिँ मार्केटमा चाहिँ अब अप ट्रेन्डतिर जान्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ है त। यसलाई पनि हामीले अब चार्टमा हेर्दाखेरि चाहिँ है त, यसलाई चार्टमा हेर्दाखेरि यस्तो खालको देखिन्छ हैन। यहाँनिर एउटा हामीले देखिराखेको छ बुलिस हरामी क्यान्डलस्टिक प्याटर्न र यो मार्केटमा डाउनफल हुँदै हुँदै गर्दाखेरि चाहिँ यो लेभलमा आएर एउटा बुलिस हरामी क्यान्डलस्टिक प्याटर्न फर्मेसन भइरहेको छ, जस अन्तर्गत प्रिभियस क्यान्डल चाहिँ एकदम रेड बनिरहेको छ भने नेक्स्ट डेको क्यान्डल चाहिँ प्रिभियस क्यान्डलको हैन ठ्याक्क ओपनिङ र क्लोजिङको बिचमा एउटा क्यान्डल फर्मेसन भइरहेको छ। अब यस्तो खालको क्यान्डल चाहिँ यदि सपोर्ट लेभलमा चाहिँ फर्मेसन हुन्छ भने मार्केटमा यसरी एउटा अप ट्रेन्डतिर जान्छ भन्ने कुरा चाहिँ हामीले आइडेन्टिफाई गर्नुपर्छ। त्यही अनुसार मार्केटमा चाहिँ एउटा अप ट्रेन्डतिर चाहिँ गएको हामीले देखिरहेका छौँ। नेक्स्ट क्यान्डलस्टिक प्याटर्नको नाम रहेको छ बियरिस हरामी है त। ठ्याक्कै अब उल्टो छ, बुलिस हरामी क्यान्डलस्टिक प्याटर्नको ठ्याक्कै विपरीत चाहिँ बियरिस हरामी क्यान्डलस्टिक प्याटर्न रहेको छ। र यसमा चाहिँ के हुन्छ भन्दाखेरि यो चाहिँ विशेष गरी मार्केट अप ट्रेन्ड जाँदाखेरि चाहिँ हैन अप ट्रेन्डको एउटा रेसिस्टेन्स जोनमा चाहिँ हामीले यो खालको क्यान्डलस्टिक प्याटर्नहरू देख्न सक्छौँ। र यस्तो खालको क्यान्डलस्टिक प्याटर्न चाहिँ यदि मार्केटको रेसिस्टेन्स जोनमा चाहिँ देखिन्छ भने मार्केट अब डाउनफल हुन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। अब यहाँनिर के भइरहेको छ भने मार्केट यो लेभलबाट अब तलबाट बढ्दै बढ्दै जाँदाखेरि यस्तो खालको क्यान्डल ग्रिन क्यान्डल बन्दै बन्दै यदि टप लेभलमा पुग्छ र होइन यो लेभलमा मार्केट ओपनिङ भएको छ र अलिकति सेलिङ आएर चाहिँ अलिकति तल लो बन्न पुगेको छ र कन्टिन्यू मार्केट बढ्दै बढ्दै गएर चाहिँ यो लेभलमा गएर चाहिँ मार्केट क्लोजिङ भइरहेको छ है। यसरी क्लोजिङ हुन्छ र नेक्स्ट डे चाहिँ है भोलिपल्ट चाहिँ मार्केटमा ओपनिङ लेभलमा है मार्केट ओपन हुँदाखेरि ग्याप डाउन ओपनिङ हुन्छ हैन। यो लेभलको क्लोजिङ छ, अब यो क्लोजिङ भन्दा अलिकति तल गएर चाहिँ मार्केट ओपनिङ हुन्छ र मार्केट बढ्नलाई ट्राई गर्छ है त, अलिकति माथि जानलाई ट्राई गरेर यता अप्पर विक्स बन्छ र फेरि सेलरहरूको सेलिङ प्रेसरले चाहिँ कन्टिन्यू यो लेभलको मार्केटलाई चाहिँ डाउनफल गराउँछ र डाउनफल पछाडि फेरि बिस्तारै अलिकति रिकभर भएर यो लेभलको क्लोजिङ दिन्छ र ठ्याक्कै प्रिभियस क्यान्डलको हैन बढी भन्दा चाहिँ यो बढी ओपन र हाई भन्दा चाहिँ हैन ओपनिङ र क्लोजिङ प्राइस भन्दा चाहिँ यहाँनिर ओपनिङ प्राइस र यो क्लोजिङ प्राइस भन्दा चाहिँ बिचमा चाहिँ नेक्स्ट डेको चाहिँ अब बढी क्यान्डल फर्मेसन हुन्छ भने यस्तो खालको क्यान्डलस्टिक प्याटर्नलाई चाहिँ बियरिस हरामी क्यान्डलस्टिक प्याटर्न भनिन्छ। र यदि यस्तो खालको क्यान्डलस्टिक प्याटर्न यदि मार्केटको रेसिस्टेन्स जोनमा अथवा टप लेभलमा देखा पर्छ भने चाहिँ मार्केट अब चाहिँ अलिकति घट्न आँटेको छ भन्ने कुरा चाहिँ हामीले आइडेन्टिफाई गर्नुपर्छ। अब यसलाई पनि हामीले चार्टमा हेरौँ भने चाहिँ यस्तो खालको देख्छौँ है त। यहाँनिर के भइरहेको छ भन्दाखेरि यो लेभलबाट मार्केट कन्टिन्यू बढेर बढेर यो लेभलमा एउटा टप फर्मेसन भइरहेको छ, टप लेभलमा पुगिरहेको छ र यहाँनिर चाहिँ एउटा ठ्याक्कै बियरिस हरामी क्यान्डलस्टिक प्याटर्न फर्मेसन भएको यहाँ देखिराखिएको छ हैन। यो लेभलमा एउटा राम्रो खालको ग्रिन क्यान्डल फर्मेसन भएको छ भने यहाँनिर नेक्स्ट डे चाहिँ ठ्याक्कै रेड क्यान्डल फर्मेसन भएको छ र यस्तो खालको क्यान्डलस्टिक प्याटर्न देखिन्छ यदि मार्केटको अब टप लेभलमा भने चाहिँ मार्केटमा अब थोरै क्र्यास हुनेवाला छ अथवा मार्केट घट्नेवाला छ भन्ने कुरा चाहिँ हामीले आइडेन्टिफाई गर्नुपर्छ। त्यही अनुसार मार्केट मजाले यो लेभलसम्म चाहिँ मार्केट डाउनफल भएको चाहिँ देखिराखिएको छ। वा हाम्रो नेक्स्ट क्यान्डलस्टिक प्याटर्नको नाम रहेको छ बुलसास है त। बुलसास क्यान्डलस्टिक प्याटर्न रहेको छ। अब यो बुलसास भनेको चाहिँ अब बुलिस हरामी भन्दा पनि अझ पावरफुल हुन्छ है त। र यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि मार्केटमा अब यो लेभलबाट मार्केट अलिकति डाउनफल हुँदै हुँदै गर्दा है रेड क्यान्डल फर्मेसन हुँदै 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 गरेर तल जाँदै गर्दा मार्केट घटिरहेको बेला चाहिँ बुलसास क्यान्डलस्टिक प्याटर्न देखिन्छ एउटा सपोर्ट लेभलमा। र त्यहाँ चाहिँ के हुन्छ भन्दाखेरि ग्याप अप ओपनिङ हुन्छ है त। प्रिभियस क्यान्डल रेड क्यान्डलमा अब यो लेभलमा ओपनिङ भएर चाहिँ यो लेभलमा क्लोजिङ भइरहेको छ र अब भोलिपल्टको ओपनिङ त यहाँनिर हुनुपर्ने हो, तर यो लेभलमा ओपनिङ हुँदैन है। लगभग यो क्यान्डलको 50% माथि गएर चाहिँ मार्केट ओपनिङ हुन्छ र मार्केटबाट अलिकति सेलिङ प्रेसर आउँछ र कन्टिन्यू मार्केट चाहिँ बढेर चाहिँ यो लेभलमा गएर चाहिँ अलिकति हाई बनाएर होइन थोरै मार्केटमा अलिकति घटेर चाहिँ यो लेभलमा चाहिँ मार्केट क्लोज भएको छ। र यहाँनिर के भएको छ भन्दाखेरि ओपनिङ पनि ग्याप अप ओपनिङ भएको छ र क्लोजिङ हुँदा पनि मार्केटमा अब प्रिभियस क्यान्डल भन्दा चाहिँ माथि नै गएर क्लोजिङ भएको छ भने चाहिँ यस्तो खालको क्यान्डललाई चाहिँ बुलिस सास क्यान्डलस्टिक प्याटर्न भनिन्छ। र यस्तो क्यान्डलस्टिक प्याटर्न चाहिँ यदि सपोर्ट लेभलमा देखिन्छ भने चाहिँ मार्केटमा अब स्ट्रङ रिभर्सल आउँदैछ भन्ने कुरा चाहिँ हामीले आइडेन्टिफाई गर्नुपर्छ। र यस्तो क्यान्डलस्टिक प्याटर्न चाहिँ देखाइसकेपछि चाहिँ हामीले मार्केटमा चाहिँ बाइङ गर्न पनि सक्छौँ। यसलाई पनि हामीले चार्टमा हेर्दाखेरि चाहिँ यस्तो खालको देखिन्छ है त। यहाँनिर देखिराख्नु भएको छ, यसलाई भन्छ बुलिस सास क्यान्डलस्टिक प्याटर्न होइन। मार्केटमा अब यसरी डाउनफल हुँदै गर्दा कन्टिन्यू मार्केट घट्दै घट्दै गर्दाखेरि चाहिँ यो लेभलमा एउटा रेड क्यान्डल देखिराखिएको छ र नेक्स्ट डे चाहिँ है त यो ग्रिन क्यान्डल चाहिँ ग्याप अप ओपनिङ भइरहेको छ क्या। यो प्रिभियस क्यान्डलको 50% भन्दा 50% एराउन्डमा गएर मार्केट ओपनिङ भएको छ र मार्केट चाहिँ अब कन्टिन्यू बढेर चाहिँ यसको क्लोजिङ प्राइस अथवा ओपनिङ प्राइस भन्दा पनि माथि गएर चाहिँ मार्केट चाहिँ क्लोज भएको छ। यस्तो क्यान्डलस्टिक प्याटर्न चाहिँ एउटा सपोर्ट एरियामा देखिन्छ भने हामीले के बुझ्नुपर्छ भन्दाखेरि मार्केट अब चाहिँ डाउनफलबाट चाहिँ यो डाउनफलबाट चाहिँ मार्केट रिभर्सल भएर अप ट्रेन्डतिर जान आँटेको छ भन्ने कुरा बुझ्नुपर्छ। त्यही अनुसार हामीले एउटा चाहिँ बाइङ अपर्च्युनिटीलाई चाहिँ आइडेन्टिफाई गरेर यो एरियामा चाहिँ हामीले एउटा बाइङ बनाउन सक्छौँ। नेक्स्ट क्यान्डलस्टिक प्याटर्नको नाम रहेको छ अब बियरिस सास है त। ठ्याक्कै बुलिस सासको नेगेटिभ क्यान्डललाई बियरिस सास क्यान्डलस्टिक प्याटर्न भनिन्छ। अब यो पनि मार्केट चाहिँ यसमा चाहिँ ठ्याक्कै के हुन्छ भन्दाखेरि मार्केट टपमा है त अप ट्रेन्ड जाँदै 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 गर्दाखेरि चाहिँ बेरिस सास क्यान्डलस्टिक प्याटर्नहरू हामीले देख्न सकिन्छ र यस्तो खालको क्यान्डलस्टिक प्याटर्न हामीले मार्केटको यदि टप अथवा रेसिस्टेन्ट एरियामा देख्यो भने चाहिँ मार्केट घट्न आँटेको छ भन्ने कुरा चाहिँ हामीले आइडेन्टिफाई गर्नुपर्छ। अब यहाँनिर चाहिँ यो लेभलमा मार्केट ओपनिङ भएर चाहिँ यो लेभलमा क्लोजिङ भएर एउटा क्यान्डल फर्मेसन भइरहेको छ, तर त्यसको ठ्याक्कै नेक्स्ट डे चाहिँ के भइरहेको छ भन्दाखेरि मार्केटमा ओपनिङ नै अब डाउनफल भएर भइरहेको छ क्या होइन, यो क्यान्डलभन्दा तल गएर ओपनिङ भइरहेको छ र मार्केट अलिकति बढ्न खोज्यो तर सकेन। कन्टिन्यू सेलरहरूको सेलिङ प्रेसरले गर्दाखेरि चाहिँ मार्केटमा यो लेभलको लो बनाउन पुग्यो भने मार्केटको क्लोजिङ प्राइस चाहिँ अलिकति माथितिर आएर क्लोज भएको छ। यस्तो खालको क्यान्डलस्टिक प्याटर्न फर्मेसन हुन्छ मार्केटको यदि टपमा अथवा रेसिस्टेन्ट एरियामा भने चाहिँ हामीले के बुझ्नुपर्छ भन्दा मार्केटमा अब अलिकति गिरावट आउनेवाला छ, मार्केट घट्नेवाला छ भन्ने कुरा चाहिँ हामीले आइडेन्टिफाई गर्नुपर्छ। र अब त्यही अनुसार हामीसित मार्केटकोमा अब यो स्क्रिप्टमा अलरेडी बाइङ छ भने चाहिँ हामीले एकचोटि सेल गरेर स्क्रिप्टबाट एक्जिट गर्नुपर्ने हुनसक्छ। अब यसलाई पनि हामीले चार्टमा हेर्दाखेरि चाहिँ यस्तो खालको देखिन्छ होइन। यहाँनिर हामीले ठ्याक्कै बियरिस सास क्यान्डलस्टिक प्याटर्न फर्मेसन भएको देखिराखिएको छ। मार्केट यो लेभलबाट कन्टिन्यू बढ्दै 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 जाँदाखेरि यो लेभलमा गएर एउटा टप फर्मेसन भएको छ होइन, टप बनिरहेको छ र नेक्स्ट डेको क्यान्डलमा चाहिँ अलिकति ग्याप डाउन ओपनिङ देखिराखिएको छ र ग्याप डाउन ओपनिङ पश्चात चाहिँ कन्टिन्यू मार्केट चाहिँ डाउनफल भएर चाहिँ यो लेभलसम्म गइरहेको छ भने नेक्स्ट डेमा पनि अलिकति गिरावट भएर चाहिँ ग्याप डाउन चाहिँ अब ओपनिङ हुँदै हुँदै मार्केट चाहिँ अझ तलसम्म चाहिँ घटेको छ है त। र यस्तो खालको क्यान्डलस्टिक प्याटर्न यदि मार्केटमा अब रेसिस्टेन्ट जोनमा देखियो भने चाहिँ हामीले मार्केटमा अब चाहिँ गिरावट हुनेवाला छ अथवा मार्केट घट्नेवाला छ भन्ने कुरा चाहिँ हामीले आइडेन्टिफाई गर्नुपर्छ। हाम्रो अर्को क्यान्डलस्टिक प्याटर्नको नाम रहेको छ बुलिस सेपरेटिङ है त। बुलिस सेपरेटिङ क्यान्डलस्टिक प्याटर्नमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो चाहिँ अझ धेरै ग्याप अप ओपनिङ हुन्छ है त। अब मार्केटमा यो लेभलमा क्लोजिङ भएको छ, मार्केट अब यदि यो डाउनफल हुँदै हुँदै गर्दा है, बुलिस सेपरेटिङ भनेको अब रिभर्सल क्यान्डलस्टिक प्याटर्नै हो। मार्केट डाउनफल हुँदै हुँदै गर्दाखेरि चाहिँ मार्केट अब बढ्नेवाला छ भन्ने खालको क्यान्डलस्टिक प्याटर्न अन्तर्गत पर्छ होइन। र अब यो लेभलको मार्केट क्लोजिङ छ र नेक्स्ट डे चाहिँ है अब यो चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट कारणले हुनसक्छ, अब कुनै अब डिभिडेन्डको कारणले हुनसक्छ अथवा कुनैमा अब पोजिटिभ न्युजहरूको कारणले गर्दाखेरि चाहिँ यस्तो खालको क्यान्डलस्टिक प्याटर्न फर्मेसन हुन्छ। र अब यस्तो खालको क्यान्डलस्टिक प्याटर्न चाहिँ हामी देख्ने बित्तिकै हामीले चाहिँ मार्केटमा बाइङको लागि चाहिँ अब हामीले चाहिँ बाइङ अपर्च्युनिटी हुनसक्छ भन्ने कुरा चाहिँ थाहा पाउनुपर्छ है त। र अब यो लेभलमा हेर्नु त मार्केट क्लोजिङ भएको छ, नेक्स्ट डेको क्यान्डल एकैचोटि ग्याप अप ओपनिङ पनि होइन, यो अघिल्लो दिनको प्रिभियस डेको ओपनिङ रेन्जभन्दा ओपनिङ प्राइसभन्दा पनि माथि चाहिँ गएर चाहिँ एकै दिन चाहिँ एकैचोटि मार्केट ओपनिङ भएको छ र अलिकति सेलिङ आएको देखिराखिएको छ। यो लेभलबाट थोरै मार्केट घटेको छ र कन्टिन्यू मार्केटमा बढ्दै बढ्दै गएर चाहिँ यो लेभलमा गएर मार्केट क्लोजिङ भएको छ। यस्तो खालको क्यान्डलस्टिक प्याटर्न हामीले कहीँ देखिन्छ भने यसलाई बुल सेपरेटिङ क्यान्डलस्टिक प्याटर्न भनिन्छ र यसमा चाहिँ मार्केटमा अब चाहिँ रिभर्सल स्ट्रङ छ भन्ने कुरा चाहिँ हामीले आइडेन्टिफाई गर्न सकिन्छ। यसलाई हामीले चार्टमा हेर्दाखेरि यस्तो खालको देखिन्छ है त। अब यहाँनिर देखिराख्नु भएको छ मार्केट यो लेभलबाट चाहिँ कन्टिन्यू डाउनफल हुँदै हुँदै गर्दाखेरि अब यो लेभलमा मार्केटमा चाहिँ एउटा hanging man candlestick pattern formation भएको देखिराखिएको छ र मार्केटको यो लेभलमा क्लोजिङ हुँदा हुँदै नेक्स्ट डेमा चाहिँ एकैचोटि होइन यो प्रिभियस डेको ओपनिङ प्राइसभन्दा पनि माथि गएर चाहिँ क्यान्डल ओपनिङ भइरहेको छ र यस्तो खालको क्यान्डलस्टिक प्याटर्न फर्मेसन हुन्छ भने यो दुईवटा क्यान्डलमा हेर्दाखेरि bull separating candlestick pattern formation भइरहेको छ र यस्तो क्यान्डलस्टिक प्याटर्न देखियो भने चाहिँ हामीले मार्केटमा चाहिँ बाइङ अपर्च्युनिटी हो भन्ने कुरा चाहिँ आइडेन्टिफाई गर्नुपर्छ। त्यही अनुसार मार्केट कन्टिन्यू बढ्दै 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 यो लेभलको एउटा चाहिँ टप बन्न पुगिरहेको छ। र अब अर्को क्यान्डलस्टिक प्याटर्नको नाम छ बियरिस सेपरेटिङ है त। बुलिस सेपरेटिङको अथवा बुल सेपरेटिङको अर्को ठ्याक्कै उल्टो भनेको चाहिँ बियर सेपरेटिङ क्यान्डलस्टिक प्याटर्न हुन्छ। अब यो चाहिँ मार्केटमा चाहिँ अब अप ट्रेन्डमा देखा पर्छ है त, मार्केटको टप लेभलमा चाहिँ देखा पर्छ र यस्तो खालको क्यान्डल चाहिँ हामीले यदि मार्केटको रेसिस्टेन्स जोनमा देखियो भने चाहिँ हामीले मार्केट अब चाहिँ डाउनफल हुनेवाला छ भन्ने कुरा चाहिँ हामीले आइडेन्टिफाई गर्नुपर्छ होइन। अब यो लेभलमा मार्केट कन्टिन्यू बढ्दै बढ्दै माथि जाँदै गर्दाखेरि यो लेभलमा मार्केट क्लोजिङ भएको देखिराखिएको छ, तर नेक्स्ट डे चाहिँ के भइरहेको छ भन्दाखेरि एकैचोटि ग्याप डाउन ओपनिङ भइरहेको छ क्या।
ग्याप पनि ठुलो देखिराखेको छ हैन। यो लेभलको मार्केटमा अब क्लोजिङ थियो, तर भोलिपल्टको ओपनिङ चाहिँ प्रिभियस डेको क्यान्डलको ओपनिङ प्राइसमा नेक्स्ट डे ओपनिङ भइरहेको छ भनेपछि यस्तो खालको ओपनिङ हुन्छ र मार्केटमा यो खालको क्लोजिङ देखिन्छ र यस्तो खालको क्यान्डलस्टिक प्याटर्न फर्मेसन भएको यदि मार्केटमा देखिन्छ भने मार्केटमा अब ठुलो खालको अलिकति गिरावट आउनेवाला छ भन्ने खालको चाहिँ हामीले आइडेन्टिफाई गर्नुपर्छ। त्यही अनुसार अब हामीसित कुनै पनि स्क्रिप्टको बाइङ छ अलरेडी भने चाहिँ अब यस्तो क्यान्डलस्टिक प्याटर्न देखियो भने चाहिँ हामीले एक्जिट गर्नुपर्छ भन्ने कुरा चाहिँ आइडेन्टिफाई गर्नुपर्छ है त। ल, यसलाई पनि हामीले चार्टमा हेर्दाखेरि चाहिँ कस्तो देखिन्छ भन्दाखेरि यस्तो खालको देखिन्छ हैन। अब यहाँनिर मार्केट यो लेभलबाट बढ्दै बढ्दै जाँदाखेरि चाहिँ यहाँनिर गएर चाहिँ bear separating candlestick pattern formation भएको देखिराखिएको छ हैन। मार्केट यो लेभलमा क्लोजिङ छ, तर नेक्स्ट डेको क्यान्डल एकैचोटि ओपनिङ हुँदाखेरि प्रिभियस डेको क्यान्डलको ओपनिङ प्राइसको एराउन्डमा गएर चाहिँ ओपनिङ भइरहेको छ भने कन्टिन्यू है मार्केट डाउनफल हुँदै हुँदै गएर चाहिँ मार्केटमा यो लेभलको क्लोजिङ देखिराखिएको छ र नेक्स्ट डेदेखि कन्टिन्यू मार्केट डाउनफल हुँदै हुँदै मार्केट यसले चाहिँ एउटा राम्रो खालको चाहिँ डाउनफल देखिराखिएको छ। र यस्तो क्यान्डलस्टिक प्याटर्न चाहिँ यदि मार्केट अप ट्रेन्डमा देखिन्छ भने हामीले मार्केट अब डाउनफल हुनेवाला छ भन्ने कुरा चाहिँ आइडेन्टिफाई गर्नुपर्छ। नेक्स्ट क्यान्डलस्टिक प्याटर्नको नाम रहेको छ हाम्रो हैन, अर्को क्यान्डलस्टिक प्याटर्न भनेको चाहिँ बुलिस किकर है त। अब बुलिस किकर भनेको पनि अब बुल सेपरेटिङ जस्तै जस्तै नै हो, तर त्योभन्दा पनि अझ पावरफुल हुन्छ है। यो पनि पावरफुल हुन्छ र यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि मार्केट डाउनफल हुँदै गर्दा एउटा सपोर्ट लेभलमा बुलिस किकर क्यान्डलस्टिक प्याटर्न चाहिँ मार्केट डाउनफल हुँदै हुँदै गर्दाखेरि चाहिँ देखा पर्छ एउटा सपोर्ट लेभलमा हैन। र यस्तो क्यान्डलस्टिक प्याटर्न चाहिँ हामीले यदि मार्केटमा देख्छौँ भने चाहिँ हामीले मार्केट अब चाहिँ डाउनफलबाट चाहिँ अप ट्रेन्डतिर जान आँटेको छ भन्ने कुरा चाहिँ आइडेन्टिफाई गर्नुपर्छ हैन। अब यहाँनिर के देखिराखेको छ भने यो क्यान्डलको ओपनिङ यहाँनिर छ र मार्केट कन्टिन्यू डाउनफल भएर यो लेभलमा मार्केट क्लोजिङ भएको देखिराखेको छ भने नेक्स्ट डे चाहिँ है त अर्को दिन चाहिँ 81 मार्केटमा चाहिँ ओपनिङ नै अब यत्रो धेरै ग्याप अप ओपनिङ क्या, यो लेभलको मार्केट क्लोजिङ छ अघिल्लो दिनको, तर नेक्स्ट डे चाहिँ अब ओपनिङ पनि हैन प्रिभियस डेको चाहिँ अब ओपनिङ प्राइस भन्दा पनि माथि गएर चाहिँ ओपनिङ भइरहेको छ र मार्केटमा अलिकति सेलिङ आएको छ र कन्टिन्यू मार्केट चाहिँ अब अप ट्रेन्डमा गएर चाहिँ अब मार्केटमा यहाँनिरको हाई बनाएर अलिकति तलतिर आएर चाहिँ मार्केट क्लोजिङ भएको छ भने यस्तो खालको क्यान्डलस्टिक प्याटर्न चाहिँ यदि सपोर्ट लेभलमा अथवा बटममा देखिन्छ भने है मार्केट चाहिँ अब अप ट्रेन्ड जानेवाला छ भन्ने कुरा चाहिँ हामीले आइडेन्टिफाई गर्नुपर्छ र तत्काल मार्केटमा चाहिँ हामीले एउटा इन्ट्री गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले यसबाट चाहिँ आइडेन्टिफाई गर्नुपर्छ। र यस्तो क्यान्डलस्टिक प्याटर्न चाहिँ अब चार्टमा हेर्दाखेरि चाहिँ कस्तो खालको देखिन्छ भन्दाखेरि यस्तो खालको देखिन्छ है त। यहाँनिर हेर्नु होला मार्केटमा एकदम ग्याप डाउन ओपनिङ हुँदै हुँदै मार्केट एक लेभलमा मजाले डाउनफल भइरहेको छ र यो लेभलमा आएर चाहिँ एउटा bullish kicker candlestick pattern formation भएको देखिराखेको छ हैन। यहाँनिर राम्रो खालको मार्केट डाउनफल भएको क्यान्डल देखिराखिएको छ र नेक्स्ट डेमा चाहिँ पुरै यो लेभलबाट पनि हैन प्रिभियस डेको ओपनिङ प्राइस भन्दा पनि माथि मार्केटमा ओपनिङ प्राइस देखिराखेको छ र क्यान्डलमा चाहिँ कन्टिन्यू ग्रोथ भएर चाहिँ यो लेभलको अब क्लोजिङ भएको देखिराखेको छ र नेक्स्ट डेदेखि चाहिँ कन्टिन्यू मार्केट चाहिँ बढ्दै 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 गएर चाहिँ मार्केटमा चाहिँ यो लेभलसम्मको चाहिँ एउटा इन्क्रिज भएको देखिराखिएको छ। र यस्तो क्यान्डलस्टिक प्याटर्न चाहिँ मार्केट यदि डाउनफल हुँदै जाँदाखेरि देखा पर्छ भने चाहिँ हामीले मार्केटमा अब रिभर्सल आउनेवाला छ र हामीले इन्ट्री बनाउनु पर्छ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ है त। ल, अब हाम्रो नेक्स्ट क्यान्डलस्टिक प्याटर्न भनेको अब बुलिस किकर यो थियो भने बियरिस किकर है त। बियरिस किकर क्यान्डलस्टिक प्याटर्न रहेको छ र यसले चाहिँ मार्केटमा चाहिँ अब मार्केट घट्नेवाला छ भन्ने कुराको चाहिँ अब जानकारी दिने गर्छ है त। र मार्केट विशेष गरी अप ट्रेन्डमा जाँदै गर्दा मार्केट अप ट्रेन्डमा जाँदै गर्दाखेरि टप लेभलमा चाहिँ बियरिस किकर क्यान्डलस्टिक प्याटर्नहरू फर्मेसन हुन्छ र यदि मार्केटको रेसिस्टेन्ट एरियामा चाहिँ यस्तो खालको क्यान्डलस्टिक प्याटर्न फर्मेसन हुन्छ भने मार्केट अब घट्नेवाला छ भन्ने कुरा चाहिँ हामीले आइडेन्टिफाई गर्नुपर्छ। र यहाँनिर के भइरहेको छ भने मार्केट यो लेभलबाट बढ्दै बढ्दै गएर यहाँनिर एउटा ग्रिन क्यान्डल फर्मेसन भइरहेको छ हैन। र अब यो ग्रिन क्यान्डल पश्चात चाहिँ नेक्स्ट डेको क्यान्डलमा चाहिँ यो लेभलमा क्लोजिङ मार्केट हुँदा हुँदै नेक्स्ट डे चाहिँ एकैचोटि ओपनिङ चाहिँ यति तल भइरहेको छ क्या हैन, प्रिभियस डेको ओपनिङ प्राइस भन्दा पनि तल ओपनिङ भएको छ र कन्टिन्यू मार्केटमा चाहिँ डाउनफल हुँदै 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 यो लेभलमा गएर चाहिँ मार्केट क्लोजिङ भएको छ। र यस्तो क्यान्डलस्टिक प्याटर्न चाहिँ यदि टप लेभलमा देखिन्छ भने मार्केट अब राम्रो तरिकाले गिरावट हुनेछ अथवा डाउनतिर जानेछ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। अब यसलाई पनि हामीले चार्टमा हेर्छौँ भने यस्तो खालको देख्छौँ है त। यहाँनिर हामीले के देखिराखेको छ भन्दाखेरि मार्केटमा अब हैन यो लेभलबाट कन्टिन्यू बढ्दै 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 जाँदाखेरि यो लेभलमा एउटा टप बनिरहेको छ र नेक्स्ट डेमा चाहिँ 81 हैन यो खालको क्यान्डलस्टिक प्याटर्न फर्मेसन भइरहेको छ। मार्केट यो लेभलमा क्लोजिङ भएको छ तर नेक्स्ट डे चाहिँ एकैचोटि ओपनिङ यो लेभलमा भएको छ भने यस्तो खालको क्यान्डलस्टिक प्याटर्न फर्मेसन हुन्छ भने यसलाई चाहिँ हामीले बियरिस किकर क्यान्डलस्टिक प्याटर्न भनेर बुझ्नुपर्छ। र यस्तो खालको क्यान्डलस्टिक प्याटर्न चाहिँ मार्केटमा देखिन्छ भने यदि हामीले अप ट्रेन्डमा मार्केट अब रिभर्सल भएर मार्केट अलिकति डाउनफल हुनेवाला छ भन्ने कुरा चाहिँ आइडेन्टिफाई गर्नुपर्छ। त्यही अनुसार मार्केटमा कन्टिन्यू डाउनफल हुँदै हुँदै मार्केट चाहिँ यो लेभलसम्म घटेको देखिराखेको छ र यस्तो क्यान्डलस्टिक प्याटर्न देख्ने बित्तिकै हामीले चाहिँ मार्केटबाट अब एक्जिट गर्नुपर्छ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ है त। अर्को क्यान्डलस्टिक प्याटर्नको नाम रहेको छ, अब हाम्रो नेक्स्ट क्यान्डलस्टिक प्याटर्नको नाम रहेको छ बुलिस इङ्गल्फिङ क्यान्डलस्टिक प्याटर्न है त। बुलिस इङ्गल्फिङ क्यान्डलस्टिक प्याटर्न। अब यसले चाहिँ मार्केटमा यदि डाउनफल हुँदै हुँदै गर्दाखेरि एक लेभलमा एउटा सपोर्ट लेभलमा यस्तो खालको क्यान्डलस्टिक प्याटर्न फर्मेसन हुन्छ भने मार्केट अब फेरि हैन रिभर्सल हुनेछ अथवा अप ट्रेन्डतिर जानेछ भन्ने कुरा चाहिँ बुझाउँछ। बुलिस इङ्गल्फिङ क्यान्डलस्टिक प्याटर्नमा चाहिँ के हुन्छ भन्दाखेरि प्रिभियस डेको क्यान्डललाई चाहिँ हैन नेक्स्ट डेको क्यान्डलले चाहिँ इङ्गल्फ गरेको हुन्छ भने मतलब निलेको हुन्छ अथवा यसको बडीले चाहिँ पुरै कभर गरेको हुन्छ भने यसलाई चाहिँ बुलिस इङ्गल्फिङ क्यान्डलस्टिक प्याटर्न भनेर भनिन्छ। र यहाँनिर के देखिराखेको छ भने मार्केट अब डाउनफल हुँदै हुँदै गर्दाखेरि यहाँनिर मार्केट ओपनिङ भयो हैन, ओपनिङबाट कन्टिन्यू मार्केट घटेर यो लेभलसम्म गएर चाहिँ लो बनायो र अलिकति माथितिर उठेर यो लेभलमा चाहिँ मार्केट क्लोजिङ भएको छ यो क्यान्डलमा हेर्दाखेरि है। त्यही अनुसार अब नेक्स्ट डे भोलिपल्टको क्यान्डल चाहिँ के भइरहेको छ भन्दाखेरि मार्केटमा ग्याप डाउन ओपनिङ भयो क्या। यो लेभलमा मार्केट क्लोजिङ भएको थियो, तल ओपनिङ भयो, त्यस पछाडि पनि मार्केट डाउनफल भएर यो लेभलमा गएर एउटा लो फर्मेसन भयो। त्यस पछाडि फेरि कन्टिन्यू मार्केट बढेर चाहिँ यो लेभलमा हाई बन्यो र फेरि मार्केट क्लोजिङ हुने बेलामा चाहिँ अलिकति घटेर यो लेभलमा मार्केट क्लोजिङ भयो। र यहाँनिर चाहिँ के देखिराखेको छ भने प्रिभियस डेको क्यान्डलको यो ओपनिङ र क्लोजिङको यो जुन बडी पार्ट छ त्यो बडी पार्टलाई चाहिँ नेक्स्ट डेको क्यान्डलको बडी पार्टले चाहिँ है यो लेभलको क्लोजिङ र यो लेभलको ओपनिङले चाहिँ पुरै चाहिँ इङ्गल्फ गरेको छ अथवा यसरी चाहिँ अब हैन यसको यो प्रिभियस डेको क्यान्डलको बडीलाई चाहिँ नेक्स्ट डेको क्यान्डलले चाहिँ पुरै अब इङ्गल्फ गर्छ भने चाहिँ यसलाई चाहिँ बुलिस इङ्गल्फिङ क्यान्डलस्टिक प्याटर्न भनिन्छ। र यस्तो क्यान्डल देखिने बित्तिकै मार्केटमा अब रिभर्सल आउनेवाला छ भन्ने कुरा चाहिँ हामीले चाहिँ आइडेन्टिफाई गर्नुपर्छ। त्यही अनुसार हामीले एउटा बाइङ बनाउनुपर्छ है। र यसलाई हामीले चार्टमा हेर्दाखेरि चाहिँ यस्तो खालको देखिन्छ। अब यो लेभलमा मार्केट डाउनफल हुँदै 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 गर्दाखेरि यहाँनिर गएर एउटा bullish engulfing candlestick pattern formation भएको छ र बुलिस इङ्गल्फिङ क्यान्डलस्टिक प्याटर्न पश्चात चाहिँ मार्केटले चाहिँ कन्टिन्यू अप ट्रेन्ड लिएर चाहिँ हैन यो लेभलसम्म मार्केट गएको छ। अलिकति डाउनफल हुँदै हुँदै यस मार्केट चाहिँ एउटा लेभलसम्म चाहिँ इन्क्रिज भएको देखिराखिएको छ। र यस्तो क्यान्डलस्टिक प्याटर्न चाहिँ यदि सपोर्ट एरियामा हामीले देख्छौँ भने मार्केट अब रिभर्सल भएर मार्केट अप ट्रेन्डतिर जानेवाला छ भन्ने कुरा चाहिँ हामीले आइडेन्टिफाई गर्नुपर्छ। नेक्स्ट क्यान्डलस्टिक प्याटर्नको नाम रहेको छ बियरिस इङ्गल्फिङ क्यान्डलस्टिक प्याटर्न हैन। अब यो चाहिँ बुलिस इङ्गल्फिङ क्यान्डलस्टिक प्याटर्नको ठ्याक्कै उल्टो हुन्छ है त। अब यो क्यान्डलस्टिक प्याटर्नले चाहिँ हामीले विशेष गरी मार्केट अप ट्रेन्डतिर जाँदै गर्दा मार्केट बढ्दै बढ्दै गर्दाखेरि चाहिँ मार्केटको टप अथवा रेसिस्टेन्ट एरियामा चाहिँ यो खालको क्यान्डलस्टिक प्याटर्नहरू हामी देख्ने गर्छौँ हैन। र अब यो प्रिभियस डेको क्यान्डलमा हेर्ने हो भने मार्केट यो लेभलमा ओपनिङ भएको छ र मार्केट अलिकति डाउनफल भएर यहाँनिर लोवर विक्स फर्मेसन भएको छ र मार्केट कन्टिन्यू बढेर यो लेभलमा गएर चाहिँ एउटा अप्पर विक्स फर्मेसन भएको छ भने क्लोजिङ चाहिँ यो लेभलमा भएको देखिराखिएको छ। र अब नेक्स्ट डेको क्यान्डल चाहिँ अलिकति माथि नै ओपनिङ भएको छ है। प्रिभियस डेको क्यान्डलमा ग्याप अप ओपनिङ देखिराखेको छ र ग्याप अप ओपनिङ पछाडि पनि मार्केट अलिकति बढेर चाहिँ यो लेभलको एउटा हाई बनाइरहेको छ र अप्पर विक्स देखिराखेको छ भने कन्टिन्यू मार्केटमा चाहिँ डाउनफल भएर चाहिँ यो लेभलसम्म तल गएको छ र क्लोजिङ चाहिँ यो लेभलमा भएको छ। यसरी प्रिभियस डेको बडीलाई चाहिँ नेक्स्ट डेको बडीले चाहिँ पुरै इङ्गल्फ गर्छ भने चाहिँ यस्तो क्यान्डलस्टिक प्याटर्नलाई चाहिँ बियरिस इङ्गल्फिङ क्यान्डलस्टिक प्याटर्न भनिन्छ। र यस्तो क्यान्डलस्टिक प्याटर्न चाहिँ यदि हामीले देखियो भने मार्केटमा अब मार्केट घट्नेवाला छ भन्ने कुरा चाहिँ हामीले आइडेन्टिफाई गर्नुपर्छ र यसलाई हामीले चार्टमा हेर्छौँ भने यस्तो खालको देखिन्छ है त। अब मार्केट यहाँबाट डाउनफल भएर थोरै रिभर्सल लिएर माथितिर जान खोज्दै थियो होइन, मार्केट माथितिर जान खोज्दा खोज्दै चाहिँ यो लेभलमा आएर चाहिँ एउटा bearish engulfing candlestick pattern formation भएको छ र यस्तो बियरिस इङ्गल्फिङ क्यान्डलस्टिक प्याटर्न पश्चात चाहिँ मार्केटमा ठुलो लेभलमा चाहिँ डाउनफल भएर चाहिँ यसरी कन्टिन्यू मार्केट घटेको देखिराखेको छ। र विशेष गरी हामीले मार्केट अपट्रेन्डमा बियरिस इङ्गल्फिङ क्यान्डलस्टिक प्याटर्न देखिन्छ भने चाहिँ है त मार्केट घट्छ भन्ने कुरा चाहिँ हामीले आइडेन्टिफाई गर्नुपर्छ र हामीसँग भएको स्क्रिप्टबाट पनि हामी एक्जिट हुनुपर्छ भन्ने कुरा चाहिँ यहाँ देखिराखिएको छ। र हजुरहरूले पनि अब यस भिडियोबाट केही कुराहरू सिक्नुभयो होला हैन। र अब यदि तपाईहरूलाई भिडियो राम्रो लाग्यो भने लाइक गरिदिनु होला, सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला र भिडियो कस्तो लागिरहेको छ हजुरहरूलाई एउटा कमेन्ट पनि गर्नु होला। नेक्स्ट भिडियोमा हामी फेरि भेट्नेछौँ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।